नमस्कार, म कृष्णप्रसाद पोखरेल मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज मैले यस भिडियोमा हजुरहरूलाई शरीरमा पाइने काेठीले के को सङ्केत गरिरहेको हुन्छ भन्ने बारेमा विस्तृत रूपमा बताउनेछु। शरीरको विभिन्न भागमा पाइने काेठीले के को सङ्केत गरिरहेको हुन्छ यसको बारेमा यस भिडियोमा विस्तृत रूपमा बताउनेछु। काेठीले मानिसको चरित्रको सङ्केत गरिरहेको हुन्छ। शरीरमा पाइने काेठीको माध्यमबाट तपाईले आफ्नो र अरुको बारेमा धेरै कुराहरू सजिलैसँग बुझ्न सक्नुहुन्छ। हाम्रो शरीरमा पाइने कोठी अलग अलग प्रकारका हुन्छन्। केहीले शुभ फल दिइरहेका हुन्छन् भने केहीले अशुभ फल दिन्छन्। काेठीले मानिसको जीवनमा घट्नेवाला र घटिरहेका कुराहरूको सङ्केत गरिरहेको हुन्छ। काेठीको निशानाले मानिसको भूत, वर्तमान र भविष्यको बारेमा खास कुराको सङ्केत गरिरहेको हुन्छ। समुद्र शास्त्र अनुसार यसले विशेष महत्त्व राख्दछ। शरीरमा पाइने काेठीले मानिसको वर्तमान, भूत र भविष्यमा के को सङ्केत गरिरहेको हुन्छ यसको बारेमा मैले हजुरहरूलाई यस भिडियोमा विस्तृत रूपमा बताउनेछु। यस विषयमा विस्तृतमा जानकारी लिनको लागि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्ममा हेर्नुभयो भने बुझ्न सक्नुहुनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो प्रस्तुति मन परेको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यस च्यानललाई लाइक र हाम्रो प्रस्तुति कस्तो लागेको छ कृपया कमेन्ट पनि गरिदिनु होला। साथै नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी लिनको लागि छेउमै रहेको बेल आइकनमा प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरूले नयाँ भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियोको विषयवस्तु। समग्रमा शरीरमा 12 भन्दा बढी कोठी भएमा त्यति शुभ मानिँदैन। अब आउनुहोस् शरीरको कुन भागमा रहेको काेठीले के को सङ्केत गरिरहेको हुन्छ यसको बारेमा म बताउनेछु। सर्वप्रथम तालुको दाहिने भागमा भएको काेठीले मानिस ठुलो पदमा पुग्ने सम्भावना हुन्छ र समाजमा सम्मानित वा व्यवसायमा राम्रो, राजनीतिमा परिपक्व भएको सङ्केत गरिरहेको हुन्छ। तालुको बायाँपट्टि भएमा काेठीको सङ्केत भनेको व्यक्ति घुम्न मन पराउने, आध्यात्मिक जीवन बिताउने र साहित्यमा रुचि राख्ने प्रकारको छ भनेर सङ्केत गरिरहेको हुन्छ। त्यसै गरी तालुको पछाडिपट्टि भएको काेठीले मानिसलाई पैसा राम्रो कमाउने, समाजमा सम्मानित वा व्यवसायमा राम्रो र आफ्नो क्षेत्रमा ठुलो पदमा पुग्ने स्वभावको सङ्केत गरिरहेको हुन्छ। तर यस्ता व्यक्तिहरू श्रीमतीको कुरालाई काट्न नसक्ने र श्रीमतीको इच्छा अनुसार चल्ने स्वभावका हुन्छन्। अब आउनुहोस् कञ्चटको काेठीले के को सङ्केत गरिरहेको हुन्छ यसको बारेमा बुझौँ। कञ्चटको काेठीले समग्रमा व्यक्ति घुम्न मन पराउने खालको छ भनेर सङ्केत गरिरहेको हुन्छ। कञ्चटको दाहिनेपट्टि भएको व्यक्तिको चाँडै विवाह हुने र यस्ता व्यक्तिले सुन्दर पत्नी पाउने सम्भावना हुन्छ। यस्ता व्यक्तिलाई अकस्मात फाइदा हुने र अकस्मात धन प्राप्ति हुन्छ। कञ्चटको बायाँपट्टि भएमा व्यक्तिको सम्पत्ति बढ्दै जाने र अचानक विवाह हुन्छ। व्यवसायमा भने यस्ता व्यक्तिलाई त्यति राम्रो हुँदैन र व्यवसाय घाटा जाने सम्भावना पनि हुन्छ। अब आउनुहोस् गालाको। गालाको काेठीले के को सङ्केत गरिरहेको हुन्छ अब हामी यसको बारेमा बुझौँ। गालामा कोठी भएका व्यक्ति समग्रमा आकर्षण क्षमताका हुन्छन्। यस्ता व्यक्तिलाई आकस्मिक धन लाभ हुन्छ। यस्ता व्यक्ति मजबुत र प्रेमी स्वभावका हुन्छन्। दायाँ गालामा कोठी भएका व्यक्तिलाई शुभ मानिन्छ।
यस्ता व्यक्ति भाग्यमानी पनि हुन्छन् र व्यक्तिहरू बुबा आमाको प्यारो, बुबा आमाको सम्मान पाउने खालका हुन्छन्। यस्ता व्यक्तिको आयु लामो हुन्छ, साथै यस्ता व्यक्ति स्वस्थ पनि हुन्छन्। त्यसै गरी बायाँ गालामा कोठी भएमा धन दौलत छ भनेर सङ्केत गरिरहेको हुन्छ। यस्ता व्यक्तिहरू एक्लै बस्न मन पराउने, साथै यस्ता व्यक्तिलाई सन्तानबाट सुख मिल्दछ र व्यक्ति अलि खर्चालु स्वभावका पनि हुन्छ। अब आउनुहोस् आँखा र कानमा भएको काेठीले के को सङ्केत गरिरहेको हुन्छ यसको बारेमा म भन्नेछु। आँखाको भित्री भागमा भए व्यक्ति पराक्रमी र धनी हुन्छ। आँखी भेउमा भएको काेठीले सजिलै नेतृत्व लिने खालको र निकै आत्मविश्वासी भएको सङ्केत गरिरहेको हुन्छ। यिनीहरू सफलता प्राप्त गर्ने खालका र ठन्डा स्वभावका हुन्छन् भने यस्ता व्यक्तिबाट कहिलेकाहीँ धोका हुने सम्भावना पनि हुन्छ। दाहिने आँखामा कोठी भएका व्यक्तिले सरल तथा सजिलो जुन पेसाबाट पनि पैसा कमाउने खालका हुन्छन्, तर व्यक्ति चाँडै रिसाउने स्वभावका हुन्छन्। बायाँ आँखामा कोठी भएका व्यक्ति अलि घमण्डी स्वभावका हुन्छन् र यस्ता व्यक्ति बढी युवतीसँग आकर्षित हुने खालका हुन्छन्। दायाँ आँखाको कुनामा कोठी छ भने यस्ता व्यक्ति अलि भावुक प्रकारका हुन्छन्। अब कानको भित्री भागमा कोठी छ भने यस्ता व्यक्तिहरू सिद्धि प्राप्त गर्ने, अलि मोजमस्ती गर्ने खालका हुन्छन् र व्यक्ति भाइरल रोगबाट अलि चाँडै प्रभावित हुने सम्भावना हुन्छ। कानको बाहिरी भागमा छ भने धन दौलत राम्रो छ भनेर सङ्केत गरिरहेको हुन्छ र यस्ता व्यक्तिहरू यात्रा गर्न मन पराउने खालका हुन्छन्, तर व्यक्तिको आयु भने अलि कम हुन्छ। अब आउनुहोस् निधारको काेठीले के को सङ्केत गरिरहेको हुन्छ यसको बारेमा बुझौँ। निधारको काेठीले व्यक्तिको बलवान छ भन्ने सङ्केत गरिरहेको हुन्छ। व्यक्ति अलि आरामदायी जीवन बिताउने खालको हुन्छ र अलि खर्च पनि धेरै हुन्छ। यस्ता व्यक्तिहरू खोला वा पानीबाट सतर्क रहनु धेरै राम्रो हुन्छ। निधारको देब्रेपट्टि भएको काेठीले व्यक्तिहरूलाई मद्दत नगर्ने खालको अलि स्वार्थी स्वभावको सङ्केत गरिरहेको हुन्छ। निधारको दाहिनेपट्टि भएको काेठीले व्यक्ति धनी, समाजमा नाम कमाउने, अरूलाई सहयोग गर्न मन पराउने र भगवानप्रति विश्वास गर्ने खालको हुन्छ भनेर सङ्केत गरिरहेको हुन्छ। अब आउनुहोस् नाकको काेठीले के को सङ्केत गरिरहेको हुन्छ यसको बारेमा बुझौँ। नाकमा भएको काेठीले समग्रमा व्यक्तिको राम्रो व्यक्तिसँग विवाह हुने, व्यक्ति अनुशासित, सङ्घर्षशील, सरल मन भएको सङ्केत गरिरहेको हुन्छ। नाकको तल भएको काेठीले कम व्यक्तिसँग लगाव, कल्पनशील, काम गर्ने शैली रचनात्मक छ भनेर सङ्केत गरिरहेको हुन्छ। नाकको माथि भएको काेठीले सुरुको अवस्थामा निकै सङ्घर्ष गर्ने सङ्केत गरिरहेको हुन्छ। बिस्तारै भाग्य मानेर धन प्राप्ति हुँदै जान्छ भनेर सङ्केत गरिरहेको हुन्छ। तर यस्ता व्यक्ति अलि झगडालु स्वभावका हुन्छन्। नाकको टुप्पोमा भएको काेठीले व्यक्ति अलि छिटो सोच्न सक्ने, चाँडै रिसाउने खालको छ भनेर सङ्केत गरिरहेको हुन्छ। यस्ता व्यक्तिले अरूलाई आफ्नो कुराले जित्नै पर्ने स्वभावका हुन्छन्। नाकको दाहिनेपट्टि यस्ता व्यक्ति सजिलैसँग कम मिहिनेतमा पैसा कमाउन सक्ने खालका हुन्छन् र यात्रा गर्न मन पराउने खालका हुन्छन् भनेर सङ्केत गरिरहेको हुन्छ। नाकको बायाँपट्टि भएको काेठीले के को सङ्केत गरिरहेको हुन्छ, आउनुहोस् यसको बारेमा बुझौँ। नाकको बायाँपट्टिको काेठीले व्यक्तिहरू आत्मबल राम्रो छ भनेर सङ्केत गरिरहेको हुन्छ। जीवनमा निकै सङ्घर्ष गर्नुपर्ने खालको सङ्केत गरिरहेको हुन्छ। यस्ता व्यक्तिलाई अरूले विश्वास गर्न गाह्रो हुन्छ। नाकको छेउमै कोठी छ भने यस्ता व्यक्ति रहस्यमय प्रकारका हुन्छन्। यी व्यक्तिको भित्री कुरा बुझ्न निकै गाह्रो हुन्छ। अब आउनुहोस् ओठको काेठीले के को सङ्केत गरिरहेको हुन्छ यसको बारेमा बुझौँ। ओठमा कोठी भएका व्यक्ति सबैको भलो सोच्ने खालका हुन्छन्। यस्ता व्यक्तिहरू यौन इच्छा बढी भएका र प्रेमी स्वभावका हुन्छन्। माथिल्लो ओठमा भएका व्यक्ति कुशल र धनी हुन्छन्। तल्लो ओठमा भएका व्यक्ति परिश्रम बढी गर्ने खालका र श्रीमतीलाई असाध्यै माया गर्ने खालका हुन्छन्। यस्ता व्यक्ति अलि लोभी स्वभावका हुन्छन्। चिउडोमा कोठी भएका व्यक्तिहरूको पार्टनरसँग राम्रो हुन्छ। दायाँ चिउडोमा कोठी हुने व्यक्ति सोच्न सक्ने, कूटनीतिज्ञको, बोलीबाट अरूलाई सजिलै प्रभावित पार्न सक्ने स्वभावको हुन्छ। चिउडोको बायाँपट्टि भएका व्यक्तिहरू सिधा स्वभावका हुन्छन्। पिठ्युमा कोठी भएका व्यक्ति रोमान्टिक खालका हुन्छन्। गर्दनमा कोठी हुने मानिस अलि अल्छी स्वभावका हुन्छन्। यस्ता व्यक्तिलाई जीवनभर खुसियाली र धन दौलत आइरहन्छ, तर यस्ता व्यक्ति अलि बढी आराम गर्ने खालका हुन्छन्। गर्दनमा कोठी हुने मानिस अलि अल्छी स्वभावका हुन्छन्। यस्ता व्यक्तिलाई जीवनभर खुसियाली धन दौलत आइरहन्छ, तर यस्ता व्यक्ति अलि बढी आराम गर्ने स्वभावका हुन्छन्। आउनुहोस् अब घाँटीको बारेमा बुझौँ। घाँटीको पछाडि कोठी भएका व्यक्ति अलि रिसा स्वभावका हुन्छन्। यस्ता व्यक्ति एक्लै बस्न मन पराउने खालका हुन्छन्। घाँटीको अगाडिपट्टि कोठी भएका व्यक्ति सुमधुर आवाज भएको र कलात्मक हुन्छन्। दाहिने कानमा कोठी छ भने यस्ता व्यक्ति आत्मविश्वासी, आफ्नो काम फत्ते गर्ने खालका हुन्छन्। बायाँ काँधमा कोठी भएका व्यक्ति अलि रिसा स्वभावका र झगडालु स्वभावका हुन्छन्। दाहिने पाखुरामा कोठी भएका व्यक्ति समाजमा वा व्यवसायमा गण्यमान्य र समाजमा आफ्नो क्षेत्रमा उच्च स्थानमा पुग्ने खालका हुन्छन्। तर कोठी बायाँ पाखुरामा छ भने अलि रिसा स्वभाव र झगडालु स्वभावका हुन्छन्। दाहिने छातीमा कोठी भएका व्यक्ति समाजमा सम्मान पाउने खालका हुन्छन्। यस्ता व्यक्तिले श्रीमतीलाई असाध्यै माया गर्दछन्। बायाँ छातीमा कोठी भएका व्यक्ति अलि बाटो स्वभावका हुन्छ, तर यस्ता व्यक्तिको परिवार तथा साथीसँग त्यति राम्रो मेलमिलाप हुँदैन। छातीको बीचमा कोठी भएका व्यक्तिलाई अलि पैसाको समस्या पर्न सक्दछ। कम्मरमा कोठी भएका व्यक्ति अलि रोगी हुन्छन्। दाहिने काखीमा कोठी भएका व्यक्ति सम्पत्तिको लागि शौखिन हुन्छन्। बायाँ काखीमा कोठी भएका व्यक्ति अलि बढी युवतीतिर आकर्षित हुने खालका हुन्छन्। दाहिने र बायाँ काँधमा कोठी हुनेहरू सफल व्यक्ति हुन्छन्। यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने र अरूबाट पनि सहयोग लिन जान्ने खालका हुन्छन्। पेटमा कोठी हुने व्यक्तिहरूलाई धन प्राप्त हुन्छ। यी व्यक्तिहरू खानाका पारखी हुन्छन्। यस्ता व्यक्तिको स्वास्थ्यमा समस्या पर्न सक्दछ। पेटको दाहिने भागमा कोठी भएका व्यक्ति राम्रो कमाई गर्ने खालका हुन्छन्। पेटको बायाँपट्टि कोठी भएका व्यक्ति जग्गामा शौखिन र अलि बढी ईर्ष्यालु प्रकारका हुन्छन्। अब आउनुहोस् हातको बारेमा बुझौँ। हातको बीच भागमा कोठी छ भने यस्ता व्यक्ति सम्पन्न हुन्छन्। दाहिने हत्केलामा हुने बलवान र बायाँ हत्केलामा हुने खर्चालु स्वभावका हुन्छन्। नाडीमा कोठी हुनेहरू सृजनात्मक र जीवनको उत्तरार्धमा राम्रो आर्जन गर्ने खालका हुन्छन्। हातको पाखुरामा कोठी हुनेहरू धनी र मेहनती हुन्छन्। हातको बुढी औँलामा कोठी हुनेहरू यात्रा गर्न मन पराउने खालका हुन्छन्। हातको चौर औँलामा कोठी हुनेहरू धन प्राप्तिका लागि मेहनत गर्ने र अलि ईर्ष्यालु स्वभावका हुन्छन्। यस्ता व्यक्ति कार्यकुशल, व्यापार कुशल र न्यायप्रेमी पनि हुन्छन्। माझी औँलामा कोठी हुने व्यक्तिहरू निकै खुसी, शान्तिपूर्वक जीवन जिउन चाहने खालका हुन्छन्।
कान्छी औँलामा कोठी हुनेहरू सम्पत्तियुक्त र धनपुत्रयुक्त हुन्छन्। दायाँ खुट्टामा कोठी हुनेहरू बुद्धिजीवी, खुसी पारिवारिक जीवन भएका हुन्छन्। बायाँ खुट्टामा कोठी हुनेहरू खर्चालु र चञ्चल मन भएका हुन्छन्। तिघ्रामा कोठी हुनेहरू काममा धेरै खट्ने खालका हुन्छन्। खुट्टाको तल कोठी हुनेहरू आफ्नो पुर्खौली घरभन्दा टाढा हुने र यस्ता व्यक्तिलाई सफलता मिल्ने खालका हुन्छन्। आज मैले यस भिडियोमा हजुरहरूलाई शरीरको विभिन्न भागमा पाइने काेठीले के को सङ्केत गरिरहेको हुन्छ भनेर जानकारी दिएँ। मलाई आशा छ हजुरहरूले यस भिडियो हेरेर कोठीको अर्थको बारेमा धेरै कुराहरू बुझ्नुभयो होला। यस्तै यस्तै फरक प्रकारका विषयवस्तुहरू जानकारी लिनको लागि कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।